नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ र धेरै कुराहरू सिकी पनि रहिरहनु भएको छ। नयाँ नयाँ कुराहरू सिक्न अझै बाँकी नै छ। तपाईहरु सबै हाम्रो च्यानलबाट पढ्दै गर्नुहोला। र त्यसैगरी आज हामीले यो कक्षा 7 मा रहेको नैतिक शिक्षा भन्ने एउटा विषय छ तपाईहरुको, त्यसको हामीले पहिलो एकाइ पढिसकेका छौँ र युट्युबमा भिडियोहरू हामीले राखिसकेका छौँ, तपाईहरुले हेरिरहनु भएको छ होला। र त्यस्तै आज हामी दोस्रो एकाइ है त, 2 नम्बरको एकाइ, एकाइ 2 पढ्न गइरहेका छौँ र यहाँ लेखेको छ मानवीय मूल्य र मान्यता हैन। अब के के रहेछ त मानवीय मूल्य र मान्यता भनेको के हो भन्ने कुराहरू थाहा हुनु पर्यो हैन। हामीले के गर्नु पर्यो त हाम्रो व्यावहारिक हैन, हाम्रो चरित्र विकासको लागि हामीले के गर्नुपर्छ त विभिन्न कुराहरू के गर्नुपर्छ, अनुसरण गर्नुपर्ने हुन्छ हैन। जस्तै तपाईले गर्नुहुन्छ के गर्नुहुन्छ, तपाईको गाउँघरमा कोही पाहुना आयो भने के हुन्छ, सेवा सत्कार गर्नुहुन्छ, उसलाई आदर गर्नुहुन्छ हैन, सानोलाई माया गर्नुहुन्छ, ठुलोले भनेको कुराहरू तपाईले गर्नुहुन्छ। यो के हुन् त यिनीहरू हुन् मूल्यहरू हुन् है त, मानवका अथवा मानवीय मूल्य र मान्यताहरू हुन् है। यस्तै यस्तै कुराको बारेमा हामीले यहाँ छलफल गर्नेछौँ र आज हामी यस एकाइ अन्तर्गत पर्ने पहिलो पाठ पढ्नेछौँ। र त्योभन्दा अगाडि यहाँ हेरौँ, यहाँ एउटा लेखेको छ सांस्कृतिक कार्यक्रम भनेर। हेर्नुहोस् त, यहाँ एउटा रमाइलो साँझ भनेर लेखेको रहेछ। धेरै मानिसहरू आउनुभएको छ। यस्तै तपाईँहरूको गाउँघरमा पनि हैन मेला पर्वहरू हुन्छ होला, त्यहाँ नाच्नुहुन्छ गाउनुहुन्छ हैन, सबैजना सामूहिक रूपमा हैन सबैजना मिलेर त्यहाँ भेला हुनुहुन्छ कि अब गाउँमा सांस्कृतिक कार्यक्रम भयो भने ए कोही पनि जाने होइन भनेर घरमै बस्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन है। सबैजना मिलेर जानु पर्यो, रमाइलो गर्नु पर्यो। चाडपर्व भनेको के हो, रमाइलो गर्नको लागि बनाइएको एउटा सानो के हो कार्यक्रम हो है त। त्यस्तै गाउँघरमा हैन तपाईँको गाउँघरमा पनि खोला नालाहरू होला, नदी नालाहरू छन् हैन, त्यसको किनारहरू काटिएको हुन्छ पानीले हैन, कहिले कसो बर्खायाममा पानी धेरै आउँछ हैन, बाढी आएर के गर्न सक्छ त त्यहाँ बनाइएका तिनी ड्यामहरूलाई भत्काउन सक्छ, जालीबारहरूलाई बगाएर लग्न सक्छ। सबैजना मिलेर के गर्नु पर्यो त एकरूप भएर हैन सामूहिक कार्य गरेर त्यहाँ जालीहरू लगाउन सक्छौँ, ढुङ्गाहरू खेरेर हैन एकट्ठा गरेर। यहाँ चित्रमा त्यही देखाइएको छ। त्यस्तै हाम्रो गाउँठाउँमा धेरै प्रकारका मानिसहरूको बसोबास छ, विभिन्न जात जातिको हैन, उनीहरूले गर्ने पेसाहरू पनि के छ त फरक फरक छ। यो कुरा पनि तपाईँलाई थाहा नै छ हैन। त्यस्तै हाम्रो गाउँठाउँमा विभिन्न प्रकारका हुन्छन्, कसैले इँटाहरू बनाउनुहुन्छ होला, कसैले ब्लकहरू बनाउनुहुन्छ होला हैन, कतिपयले तरकारी खेती गर्नुहुन्छ, कतिपयले बाँसको चोयाहरू काटेर डोको डालो नाङ्लोहरू बनाउनुहुन्छ हैन, कतिपयले माटाका सामग्रीहरू बनाउनुहुन्छ, विभिन्न पेसाहरू गर्नुहुन्छ। हो, हामी सबैजना मिलेर हामीले जानेका सिपलाई के गर्नु पर्यो त बाहिर निकाल्नु पर्यो हैन, बनाउनु पर्यो, हामीले जानेका कुरालाई बाहिर देखाउनु पर्यो, प्रकट गर्नु पर्यो हैन। र हामीले अरूले गरेको सिपलाई के गर्नुपर्छ त सम्मान गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। र यहाँ एउटा साना साना बालबालिकाहरू हेर्नुहोस्, तपाईँहरू जस्तै कक्षा 7 मा पढ्ने भाइ बहिनीहरूले के हेर्नुभएको छ त वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएको छ हैन। त्यस्तै हाम्रो गाउँठाउँमा नाङ्गो डाँडाहरू देख्नुभएको छ भने त्यहाँ गएर के गर्नु पर्यो त रुख बिरुवाहरू रोप्नु पर्यो हैन। अहिले त सजिलो छ हैन, रुखको हाँगाहरू काटेर हामीले सजिलैसँग बिरुवाहरू उमार्न सक्छौँ। यो कुराहरू पनि तपाईँलाई थाहा नै छ। त्यसरी तपाईँले नाङ्गो डाँडाहरूमा रुखहरू रोपेर हरियाली गराउनु पर्यो। अब हरियाली रुखहरू रोपेर के हुन्छ सर भन्नुहुन्छ भने तपाईँलाई थाहा नै छ, बाढी पहिरोहरू जानबाट रोक्छ, त्यस्तै भूक्षय हुनुबाट रोक्छ भन्ने कुराहरू तपाईँले पहिलाका हैन कक्षा 5 देखि 4 देखि नै पढ्दै आइरहनु भएको छ है त। ल, अब हामी ढिला नगरिकन यो एकाइ 2 मा पर्ने मानवीय मूल्य र मान्यतामा पर्ने पहिलो पाठ पढ्न गइरहेका छौँ। र यहाँ लेखेको छ सहयोगी भावना भनेको छ। हामीहरूले के गर्नुपर्छ त सहयोगी भावनाको सिर्जना गर्नुपर्छ। हामी हाम्रो गाउँठाउँमा विभिन्न कार्यक्रमहरू हुन सक्छ हैन, त्यस्तै कसैलाई केही अप्ठ्यारो गाह्रो पर्न सक्छ, हामीले त्यस्ता व्यक्तिहरूलाई र त्यस्ता गाउँमा भएका कार्यक्रमहरूमा सहयोगी भएर हैन हामीले आफ्नो भूमिकाहरू के गर्नुपर्छ त, गर्नुपर्ने हुन्छ। त हामीलाई दिएका कार्यहरू हामी सबैले मन लगाएर गर्नुपर्ने हुन्छ। यस्तो यस्तै कुराको बारेमा हामी आज यस पाठमा, पाठ 1 मा सहयोगी भावनामा छलफल गर्नेछौँ। र यहाँ के लेखेको छ अब हामी यहाँ केही छिनमा हामी पढ्छौँ है त। ल हेर्नुहोस्, त्यस्तै यहाँ लेखेको रहेछ, विद्यालयमा जाडो बिदा सुरु हुन 1-2 दिन बाँकी थियो। हेर्नुहोस्, अब विद्यालयमा पढेपछि हामीलाई थाहा छ जाडो बिदा हुन्छ। जाडो बिदा हुन के लागेको रहेछ त, सुरु हुन 1-2 दिन मात्र बाँकी थियो अरे। शिक्षकले बिदामा 2 दिनका लागि चितवनको सौराहा जाने कुरा गर्नुभयो। के भन्नुभएको रहेछ त, अब जाडो बिदा हुन लागेको छ, हामी सबै बिदामा हामी कहाँ जान्छौँ त, चितवनको सौराहा हैन अथवा राष्ट्रिय निकुञ्जहरू हेर्न हामी जानुपर्छ भन्ने कुरा गर्नुभएछ। उहाँले यस विषयमा अभिभावकसँग सल्लाह गरेर तयार हुन पनि भन्नुभयो। घरमा जाने तिमीहरू हैन, जाडो बिदा अब सुरु हुन्छ, त्यो जाडो बिदामा हामीहरू चितवन जानुपर्छ, तपाईँहरू सबैजनाले के गर्नु पर्यो त, घरमा गएर अभिभावकसँग सरसल्लाह गर्नुहोस्, हामी चितवन जाँदैछौँ शैक्षिक भ्रमणको लागि भनेर सिकाउनु भएछ। त्यस्तै कक्षाका सबै साथी उत्साहित भए, सबै खुसी भए, ओहो घुम्न जान पाइयो भनेर है। त्यस्तै शिक्षकसँग घुम्न जान पाइने भयो भनेर म पनि धेरै खुसी भएँ। घरमा हजुरबुवाले आफू घरबाट महिनौसम्म टाढा टाढा गएको कुरा सुनाउनुहुन्थ्यो हैन। अब आफ्नो घरमा हजुरबा हजुरआमा पक्कै पनि हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ त, पुरा घुमेको हैन, म यस्तो यस्तो गर्थेँ, यहाँ जान्थेँ भनेर कथाहरू तपाईँलाई सुनाउनुहुन्छ होला। त्यसै गरी यहाँको एउटा भाइलाई पनि उसको हजुरबुवाले घुम्न गएका कुराहरू सुनाउनु हुने रहेछ। त्यस्तै ती कुराले मलाई नदेखेको र नगएको ठाउँमा पुग्न हौसला मिल्थ्यो हैन। मलाई पनि घुम्न जाउँ, कस्तो हुने रहेछ त बाहिरको ठाउँ भन्ने कुरा जान्नलाई के दिन्थ्यो त, यसले हौसला दिन्थ्यो। चितवनको सौराहाका विषयमा मैले अलिअलि सुनेको थिएँ, प्रत्यक्ष घुम्न पाइने कुराले म झनै उत्साहित भएँ हैन। चितवनको बारेमा सबैले सुन्नुभएको छ, एक सय गैँडा पाइन्छ, त्यहाँ धेरै राष्ट्रिय निकुञ्ज छ हैन, धेरै वन्यजन्तुहरू छन् भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। त्यस्तै यो यहाँ एउटा भाइलाई पनि थाहा भएको रहेछ र ऊ चितवनमा घुम्न जाने भनेर ऊ एकदम धेरै खुसी पनि भएको रहेछ है त। त्यस्तै कक्षा 7 का 30 जना साथी, हेर्नुहोस् है, कक्षा 7 मा कतिजना पढ्नुहुने रहेछ त, 30 जना साथीहरू पढ्नुहुने रहेछ। कक्षा 7 का 30 जना साथी घुम्न जानका लागि तयार भएर विद्यालयको प्राङ्गणमा जम्मा भयौँ। सबैजना घरमा गएर सोधेर आएर अब चितवन जानुपर्छ भन्ने कुरा सरले भन्नुभएको थियो। उनीहरू सबैजना के भएछन् त, विद्यालयको प्राङ्गण हैन चौरमा आएर जम्मा भएका रहेछन्। शिक्षकले बसको व्यवस्था गर्नुभएको थियो। हामी सबैले एउटा एउटा झोला बोकेका थियौँ। हाम्रा लागि नबिग्रिने खानेकुरा र खाजा पनि तयार पारिएको रहेछ। हामी सबैले मिलेर तिनलाई बसभित्र राख्यौँ। प्राथमिक उपचारका लागि औषधिको पनि व्यवस्था गरिएको रहेछ। शिक्षकको सुझबुझ हैन देखेर म ढुक्क भएँ। बिहान 8 बजेतिर हामी सौराहाका लागि हिँड्यौँ। बाटोको दुवैतिर हरियो जङ्गल देखिन्थ्यो। हेर्नुहोस् है, हरियो जङ्गल, हामीले जङ्गलहरू रोप्नुपर्छ, हामी अघि पनि कुरा गरेका थियौँ हैन। हरियाली भयो भने के हुन्छ, बाढी पहिरोहरू आउँदैन, भूक्षय हुँदैन, वातावरण स्वच्छ हुन्छ, हामीले स्वच्छ हावा लिन सक्छौँ। हाम्रो के हुन्छ त, वातावरण हरियाली हुनुको साथसाथै हामी के हुन्छ, सबैजना स्वस्थ हुन्छौँ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै रुख रोपेर हाम्रो गाउँघरलाई पनि यस्तै बनाउन पाए कति राम्रो हुन्थ्यो भन्ने लाग्यो। बाटामा हैन ठाउँ ठाउँमा सङ्लो पानी भएको खोला पनि भेटिए हैन। अब बाटाहरूमा त थाहा हुन्छ, कतै हामी जाँदाखेरि के हुन्छ, बाटोको छेउछाउमा धेरै खोलाहरू काटेर हामी हिँड्नुपर्ने हुन्छ। त्यहाँ कस्तो पानी देखेछन् त, सङ्लो पानी, सफा पानी उनीहरूले देखेका रहेछन्। त्यस्तै सुरक्षा गर्ने र फोहोर नगर्ने हो भने हाम्रो गाउँको कमेरे खोलो पनि यस्तै हुँदो हो जस्तो लाग्यो। हाम्रो बस एकछिन रोकियो।
शिक्षकले हामीलाई खाजा खान दिनुभयो। छेउको खोलातिर डुलाउन पनि लैजानुभयो। खोलामा विभिन्न थरी माछाहरू थिए। सङ्लो पानीमा ओहोर दोहोर गरिरहेका माछाको दृश्य निकै नै राम्रो थियो। हरियो जङ्गलका बीचबाट बगेर आएको सफा खोलामा थरी थरी माछा देख्दा त्यहीँ बसिरहँ जस्तो भयो। तर के गर्ने, तर विडम्बना भाइ बहिनीहरू, हाम्रो यो गाउँघरतिर हैन के हुन्छ, खोलाहरू हुन्छ, हामी त्यो खोलामा गएर फोहोर गर्छौँ हैन, फोहोरहरू लगेर फाल्ने गर्छौँ। त्यस्तो गर्नु हुँदैन है। हामीले यस्ता खोलाहरूलाई हैन, यस्ता वन जङ्गलहरूलाई हामीले संरक्षण गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, बेला बेलामा त्यहाँ पनि सफा पानी गराउनुपर्छ। अनि मात्र त्यहाँ के हुन्छ त, माछाहरू आएर बसिरहेका हुन्छन्, खेलिरहेका हुन्छन् है। यदि हामीले खोलाहरूलाई फोहोर गऱ्यौँ भने के हुन्छ त, त्यहाँ बस्ने ती जीवजन्तुहरू, माछाहरू भए, भ्यागुताहरू भए, यी सबै के हुन्छ, नष्ट हुन्छ है त, मरेर जान्छ र प्रदूषण पनि बढ्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ, खाजा खाएर हिँडेको झन्डै 2 घन्टापछि हाम्रो बस फेरि रोकियो हैन। उनीहरू चितवन जाँदाखेरि एक ठाउँमा बसेर खाजा खाए, खाजा खाएको फेरि 2 घन्टापछि उनीहरूको बस कहाँ गएछ त, 2 घन्टापछि फेरि रोकिएछ। खाना खाने बेला भएको रहेछ। शिक्षकले बस 1 घन्टा रोकिने जानकारी दिनुभयो न, 1 घन्टाको लागि खाना खाने समय दिनुभएको रहेछ। एकातिर पहाड र अर्कोतिर मधेस सुरु भएको यो ठाउँ पनि निकै राम्रो रहेछ। हामीले खाना खायौँ र एकछिन आराम गऱ्यौँ। त्यहाँ भोलिपल्ट हुने सामाजिक र सांस्कृतिक कार्यका लागि स्वयंसेवकहरूले मन्दिर र त्यहाँ हुने हैन भोलिपल्ट हुने सामाजिक र सांस्कृतिक कार्यका लागि स्वयंसेवकहरूले मन्दिर र बाटोको सरसफाइ गरिरहेको कुरा देख्यौँ। हामीले पनि बस नहिँडुन्जेल शिक्षकसँगै स्वयंसेवकलाई सघायौँ हैन। उहाँहरू पनि सबैजना मिलेर के गर्नुभएछ त, त्यो भोलि हुन लागेको सामाजिक र सांस्कृतिक कार्यक्रमका लागि बाटो र मन्दिरको सरसफाइ गर्न सहयोग गरिरहेका रहेछन्। त्यस्तै हामीले पनि बस नहिँडुन्जेलसम्म शिक्षकसँग स्वयंसेवकलाई सघायौँ। स्थानीय बासिन्दाले यात्रामा हिँडेका केटाकेटीले पनि समयको सदुपयोग गर्दै सहयोग गरेको भनेर हामीलाई धन्यवाद दिए। हेर्नुहोस् है, हामीले अगाडि पनि पढिरहेका छौँ, समयको सदुपयोग गर्नुपर्छ हैन, सहयोग भावना हुनुपर्छ भन्ने कुराहरू हामीले अगाडिको पाठहरूमा पढेका थियौँ। यहाँ सबै कुराहरू आइरहेका छन् है, दोहोरिरहेका छन्। यदि तपाईँले भिडियो हेर्नुभएको छैन भने अगाडिका पाठका भिडियोहरू पनि हेर्नुहोला है त। त्यस्तै हाम्रो बस अपराह्न 4 बजेतिर सौराहा नजिकैको अतिथि सदनमा पुगेर रोकियो है। त्यस्तै हाम्रो विभिन्न ठाउँ ठाउँहरूमा सदनहरू खुलेका हुन्छन् हैन, अतिथि सदनहरू खुलेका हुन्छन् भनेको बाहिरबाट घुम्न आउने हैन यात्रुहरूलाई के अरे बस्ने ठाउँलाई हामीले अतिथि सदन भन्छौँ है त। यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है त, ठाउँ ठाउँमा हुन्छ। त्यस्तै हामीलाई बस्ने व्यवस्था त्यहीँ गरिएको रहेछ। हामीले बेलुकाको खाना खायौँ, एकछिन दिउँसोको यात्रा एवं गतिविधिबारे कुराकानी गऱ्यौँ र भोलि सौराहा घुम्न योजना बनाउँदै सुत्यौँ। भोलिपल्ट शिक्षककै सल्लाह र नेतृत्वमा हामी सौराहाको प्रवेशद्वार पुग्यौँ। त्यहाँ विभिन्न पेसा, व्यवसाय, उमेर, अवस्था हैन, त्यस्तै रुचि र खानपान भएका मानिसहरू थिए हैन। अब ठाउँ अनुसार के हुन्छ, हाम्रो गाउँ समाजमा विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन्, उनीहरूको पेसा पनि फरक फरक हुन्छ, व्यवसाय पनि फरक हुन्छ, उमेर त झन् फरक हुने नै भयो हैन। उनीहरूको अवस्था पनि कोही अलि हुने खाने लाउने हुन्छन्, कुनै अलि खान नपाउने हैन, अलि झुत्रे झात्रे कपडा लगाएका हुन्छन् हैन। उनीहरू मान्छे अनुसारको रुचि पनि के हुन्छ, बेग्ला बेग्लै हुन्छ। जस्तै तपाईँको रुचि र तपाईँको मिल्ने साथीको रुचि पनि फरक फरक भएको तपाईँले देख्न सक्नुहुन्छ है त। त्यस्तै विदेशी पर्यटक पनि प्रशस्त थिए। विदेशबाट हाम्रो देश नेपाल घुम्न आएका ती पर्यटकहरू पनि के रहेछन् त, धेरै रहेछन्, प्रशस्त भनेको धेरै। त्यस्तै उनीहरूले लगाउने पोसाक पनि अनेक थरी थियो हैन, झिलिमिली हरिली हैन, पातला कपडाहरू, झालेमाले कपडाहरू पर्यटकहरूले लगाउँछन् है त। सबै प्रकारका मानिसलाई आकर्षित गर्न सक्ने सौराहा मलाई साँच्चै राम्रो लाग्यो। हामी पालै पालो विभिन्न ठाउँमा घुम्न थाल्यौँ।
पर्यटकीय नगरी सौराहा वरिपरि ठुलो जङ्गलले घेरिएको रहेछ। त्यहाँ धेरै थरीका बोट बिरुवा र अनेक जातका चराहरू पाइँदा रहेछन्। हामी त्यहाँ पुग्दा थरी थरीका चराचुरुङ्गीको आवाजले वातावरण रमाइलो बनेको थियो। कोही मानिस हात्तीमा चढेर जङ्गल घुमिरहेका थिए, हैन? हात्तीमा चढेर जङ्गल घुमिरहेका थिए, जसलाई हामीले हात्तीसार भन्छौँ। अलि पर गैँडा थियो। खाली चौरमा मृगको बथान चरिरहेका थिए। वन जङ्गल, बोट वनस्पति र जनावरको जमघटले सौराहाको वातावरण निकै राम्रो देखिन्थ्यो। सबैले प्रयास गर्ने हो भने हाम्रो अथवा हाम्रा गाउँघर पनि यस्तै स्वच्छ शान्त बनाउन सकिने कुरा शिक्षकले गर्नुभयो। ठाउँ ठाउँका साना खोला र दहले वनलाई अझ रसिलो बनाएको थियो। दिनभरि घुमेर अपराह्नतिर हामी आफ्नो वासस्थानतिर फर्क्यौँ। बाटामा खेतका ठुला फाँट देखिए। त्यहाँ मानिसहरू धान भित्र्याउँदै थिए। सबैले आफ्नो काम तोकिएको थियो, हैन? सबैलाई आफ्नो कामहरू तोकिएको थियो भनेको छुट्याइएको थियो। त्यस्तै कोही धानका मुठा ल्याउँथे, हैन, र कोही त्यसलाई झारिरहेका थिए, हैन। तपाईँलाई थाहा छ धानलाई झार्नुपर्ने हुन्छ, हैन। ढुङ्गाहरूमा ठोकेर तपाईँहरूले झारिरहेको आफ्नो गाउँघरतिर देख्नुभएको छ होला। सानसाना मुठाहरू बनाएर हामीले ढुङ्गामाथि बजार्छौँ। त्यसो गर्दाखेरि के हुन्छ, धानहरू छुट्टिन्छ र पराल छुट्टिन्छ है त। त्यस्तै अर्का थरी मानिस धान बोरामा हाल्दै थिए। अर्को समूह त्यसलाई बोकेर घरतिर लगिरहेको थियो। एक थरी मानिस परालको भारी बनाउँथे र कोही चाहिँ बोकेर लग्दै थिए। सबैले आफ्नो कामलाई समान महत्त्व दिइएको देखिन्थ्यो, हैन। खाजा खाने र धान भित्र्याउने काम आलो पालो गरेर भइरहेको थियो है त। आलो पालो भनेको पालै पालो है त। कति कतिले के गरिरहेका थिए त, धानलाई झारिरहेका थिए, कतिले मुठाहरू ल्याउँथे रे, कतिपयले के गर्थे, परालहरूको भारी बनाउँथे, कहिले त्यो परालको भारी चाहिँ बोकेर कतै लग्दै थिए होला, हैन। सबैले के गरेका रहेछन् त, आफ्नो कामलाई एकदम महत्त्व दिएको देखिन्थ्यो अरे। त्यस्तै खाजा खाने भयो, काम गर्ने काम पनि के भइरहेको थियो, आलो पालो भइरहेको थियो। हामीलाई तिर्खा लागिरहेको थियो। नजिकै खानेपानी भएको ठाउँमा हामीलाई थाहा थिएन, हैन। नजिकै खानेपानी भएको ठाउँ हामीलाई थाहा थिएन। हाम्रा शिक्षकले धान बोरामा हाल्दै गरेका एकजना मानिसलाई यसबारे सोध्नुभयो। उनले केही पर गएर एकछिनपछि एक गाग्री खानेपानी ल्याइदिए। त्यो बेलासम्म हामी सबैले धान बोरामा हालिदियौँ र उनको कामलाई सघायौँ। पानी खाइसकेपछि हामी सबैले उनलाई धन्यवाद दियौँ, हैन। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है त। हामी कुनै मान्छेहरूबाट केही सामानहरू ल्याएका छौँ भने हामीले उनीहरूलाई के गर्नुपर्छ त, धन्यवाद दिनुपर्छ है त। त्यस्तै हामी सबैलाई धन्यवाद दिनुपर्छ है त। त्यस्तै उनले पनि हामीलाई राम्रा केटाकेटी भनेर धेरै धन्यवाद दिए। शिक्षकले यस्तै पारस्परिक सहयोगले कुनै पनि काम पुरा हुने कुरा गर्नुभयो है त। एउटा सानो मिठो बोलीले पनि हाम्रो अड्किएको काम पनि के हुन्छ त, सरल तरिकाले बन्छ है। त्यस्तै अर्को दिन हामी बाटाका सुन्दर दृश्यहरू हेर्दै घर फर्क्यौँ। आजभोलि मलाई पढ्नका साथसाथै राम्रा ठाउँ घुमेर विभिन्न मानिसलाई भेटेर पनि ज्ञान पाइँदो रहेछ भन्ने लागेको छ। मानवीय मूल्य समाजमा किनेर होइन, आफैले सिर्जना गरेर बढाउन सकिन्छ भन्ने विश्वास बढ्दै गएको छ। हो, जसरी यहाँ एउटा भाइले आफ्नो सौराहा घुम्न गएको कुरालाई यहाँ पस्किएका छन्, त्यसै गरी हामीले पनि के गर्नु पर्यो त, विभिन्न ठाउँहरूमा जाँदाखेरि के गर्नुपर्छ त, त्यहाँ भइरहेका कार्यहरूमा हामीले सहभागिता भएर सहयोगी अथवा सहयोग गर्नुपर्ने हुन्छ, हैन। त्यस्तै विभिन्न प्रकारका मानिसहरूलाई हामीले के गर्नुपर्छ त, जसरी हामीले आफ्नो घरमा रहेका आमा बुवालाई सेवा सत्कार गर्छौँ, त्यस्तै बाहिरका मानिसहरूलाई पनि हामीले सेवा सत्कार दिनुपर्छ, आदर गर्नुपर्छ, हैन, भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। र के अनि तपाईले अर्को कुरा के बुझ्नु पर्यो त, यस्ता मानवीय मूल्य र समाजमा हैन हामीले किनेर पाइँदैन है त। यसलाई त हामी आफैले बनाउनु पर्छ, आफै सिर्जना गर्नुपर्छ भन्ने कुरा पनि तपाईले बुझ्नुपर्ने हुन्छ। र यसरी हामीले यो पाठ पढिसकेका छौँ। र यहाँ के लेखेको छ, सारांश भनेर लेखेको छ। के लेखेको छ? सारांश भनेर लेखेको छ है त। अब हामीले त पढ्यौँ हैन, सहयोग भावना भन्ने पढ्यौँ, अब यसको सारांश दिएको छ है त। अब यो पनि पढौँ है त। यो है हामीले बुझ्नुपर्ने खास कुरा यति हो है त। यो सारांशले के भन्न खोजेको छ, यति कुरा हामीले बुझ्यौँ भने हामीले यो पाठ बुझेका छौँ भन्ने कुरा हामीले बुझ्छौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ कुनै पनि काम गर्दा के गर्नु पर्यो त, एकदम विश्वासपूर्वक गर्नु पर्यो है त। हामीले केही कामहरू गर्दैछौँ भनेपछि आफूलाई विश्वास हुनु पर्यो, मैले गर्न लागेको काम एकदम ठिक छ, राम्रो छ भन्ने विश्वास हुनुपर्छ। त्यस्तै हामी सधैँ के गर्नुपर्छ त, सत्यको पछि लाग्नुपर्छ अथवा सत्यको पछि लिइन्छ भनेको छ, हामी लाग्नुपर्छ। परस्पर स्नेह र सद्भाव राखिन्छ, राख्नु पर्दछ। एक अर्काको हेरविचार हामीले गर्नुपर्ने हुन्छ हैन। अब आफ्नो गाउँठाउँ समाजमा कसैलाई केही पर्न सक्छ, उनीहरूको हामीले हेरविचार गऱ्यौँ भने पछि हामीलाई केही पर्दाखेरि उनीहरूले फेरि पुनः हामीलाई हेरविचार गर्न आउँछन्। त्यस्तै हामीले सबैलाई अवसर दिनुपर्छ, सबैको हामीले सेवा गर्नुपर्छ, सबैलाई हामीले सुविधाहरू दिनुपर्ने हुन्छ। त्यस्तै शान्तिपूर्ण रूपमा हामीले काम गर्नुपर्छ। यदि हामीले शान्तिपूर्ण रूपमा काम गऱ्यौँ भने काम राम्रो हुन्छ र छिटो पनि सकिन्छ है त। त्यस्तै आफ्नो जिम्मेवारीको हैन महत्त्वका साथ वहन गरिन्छ अथवा हामीलाई दिएको जिम्मेवारी हैन लाई हामीले के गर्नुपर्छ त, एकदम चित्त लगाएर राम्रोसँग काम गरेर सक्नुपर्ने हुन्छ। त्यस्तै न्यायपूर्ण तरिकाले सामाजिक व्यवहार गर्नुपर्ने हुन्छ। त्यस्तै सामाजिक मूल्य भनेको के हो त, सामाजिक व्यवहारहरू हुन् हैन। हाम्रो जे जे सामाजिक व्यवहारहरू छन्, हामीले के कस्तो गर्छौँ छरछिमेकसँग हैन, यी सबैलाई हामीले के भन्छौँ त, सामाजिक मूल्य भन्छौँ। यस्ता व्यवहारको विकास गर्न हामीलाई यस पाठले सन्देश दिएको छ भनेर लेखेको छ। हामीलाई थाहा भइसक्यो हैन, हामीले केही काम गर्दाखेरि एकदम विश्वासपूर्वक तरिकाले गर्नुपर्ने रहेछ हैन। सधैँ सत्यको पक्ष लाग्नुपर्ने छ, सबैलाई अवसर दिनुपर्ने रहेछ, सेवा र सुविधाहरू दिनुपर्ने रहेछ हैन, एक अर्कालाई हेरविचार गर्नुपर्ने रहेछ हैन, माया र सद्भाव राख्नुपर्ने रहेछ, शान्तिपूर्ण रूपमा कामहरू गर्नुपर्ने रहेछ हैन। त्यस्तै हाम्रो सामाजिक व्यवहारहरू भनेको के रहेछ त, मूल्य रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। अब यस पाठमा दिएका अभ्यासहरू हेरौँ है त। ल हेर्नुहोस्, यहाँ अभ्यासहरू दिएको छ। अभ्यास नम्बर 1 मा के भनेको छ, आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। अब हामीले सही के हो यो कुरा थाहा पाएर ठिक चिन्ह लगाउनु पर्ने हुन्छ है त। त्यसै सामाजिक काममा मेरो अभिरुचि छ भनेको छ। त्यस्तै सामाजिक काममा म सक्रिय सहभागी हुन्छु हैन। हाम्रो गाउँठाउँ समाजमा हुने कामहरूमा हामीहरू के हुनु पर्यो त, सहभागी हुनु पर्यो। त्यहाँ गएपछि हामीले धेरै कुराहरू सिक्छौँ है। त्यस्तै तपाईँले गरेको कामलाई हैन मानिसहरूले आहा कति राम्रो, धन्यवाद भनेर भन्नुहुन्छ। त्यो भयो भने झन् हामीलाई अझ बढी हौसला मिल्छ हैन। हौसला मिलेपछि हामीले अझै नयाँ नयाँ त्यस्ता कामहरू गर्न सक्छौँ है त। त्यस्तै म सबै मानिस र प्राणीप्रति सद्भाव राख्छु है त। त्यस्तै मैले वातावरण संरक्षणमा ध्यान दिएको छु। त्यस्तै म एक आपसमा सहयोग आदान प्रदान गर्छु है त। अरूलाई अप्ठ्यारो पर्दाखेरि हामीले सहयोग गर्नुपर्छ र आफूलाई अप्ठ्यारो पर्दाखेरि अरूले हामीलाई सहयोग गर्छन् भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होला। त्यस्तै अर्को छ, तलका प्रश्नको उत्तर लेख भनेको छ। के गर्दा खोलामा सङ्लो पानी बग्छ भनेको छ। अब खोलाको संरक्षण सरसफाइ गर्दाखेरि है त। तपाईँलाई थाहा छ के के गर्दाखेरि, सरसफाइ र संरक्षण। यदि हामीले खोलाको सरसफाइ र संरक्षण गऱ्यौँ भने के हुन्छ त, खोलामा सङ्लो पानी बग्छ, सफा पानी बग्छ है त। त्यस्तै यस पाठबाट तिमीले के कस्ता सामाजिक हैन मानवीय मूल्य सिक्यौ भनेको छ। के के सिक्नुभयो त, सत्यको पक्ष ल्याउने हैन। त्यस्तै सबैलाई अवसर, सेवा र सुविधा दिने, हैन, एकअर्कालाई हेरविचार गर्ने, शान्तिपूर्ण रूपमा कामहरू गर्ने, हैन, आफूलाई दिएको जिम्मेवारीको महत्त्व, हैन, महत्त्वका रूपमा लिएर वहन गर्ने भन्ने कुराहरू तपाईले सिकिसक्नु भएको छ। त्यस्तै न्यायपूर्ण तरिकाले समाज, हैन, सामाजिक व्यवहारहरू गर्ने, हैन, त्यस्तै आफ्नो काममा के हुनु पर्यो, विश्वास हुनु पर्यो भन्ने जस्ता कुराहरू तपाईले यस पाठबाट सिकिसक्नु भएको छ। त्यस्तै ग नम्बरमा छ, अथवा तपाईले यो ख नम्बरको उत्तर यो माथि हेर्नुहोस्, सारांश भनेर लेखेको छ, योबाट पनि तपाईले मिलाएर लेख्न सक्नुहुन्छ। त्यस्तै ग नम्बरमा छ, गाउँघरलाई स्वास्थ्य र अथवा स्वस्थ र शान्त पार्न के गर्नुपर्ने रहेछ भनेको छ, हैन। के गर्नुपर्ने हुन्छ त? एउटा त के हुनु पर्यो, गाउँघरलाई स्वस्थ राख्नको लागि वन जङ्गलको संरक्षण गर्नु पर्यो। वन जङ्गलको संरक्षण, हैन। त्यस्तै पानीको मुहानको पनि के गर्नु पर्यो त, संरक्षण गर्नु पर्यो। पानीको मुहानको संरक्षण गर्नु पर्यो। त्यस्तै अब समाजलाई, हैन, आफ्नो गाउँघरलाई शान्त पार्न के गर्नु पर्यो त, एक आपसमा मेलमिलाप हुनु पर्यो, हैन, एक अर्काले सहयोग गर्नु पर्यो एक अर्कामा, हैन, कसैलाई दुःख पर्दाखेरि हामीले सहयोग गर्न जानुपर्ने हुन्छ, हैन। त्यस्तै हामीलाई दिएको जिम्मेवारी के गर्नु पर्यो त, वहन गर्नु पर्यो, हैन। त्यस्तै शान्तिपूर्ण रूपमा हामीहरू काम गर्नुपर्छ मेलमिलाप भएर, हैन, अरूलाई पनि के गर्नु पर्यो, हेरविचार गर्नु पर्यो, हैन। त्यस्तै अरूलाई अवसर पनि दिनु पर्यो र सेवा र सुविधा पनि दिएपछि मात्र के हुन्छ त, हाम्रो गाउँघर शान्त हुन सक्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै छ, धान भित्राउन काम कसरी हुँदै थियो भनेको छ। अब धान भित्राउनलाई कामहरू के कसरी भएको थियो त, कोही कोही व्यक्तिहरू अथवा कोही कोही मानिसले के गर्थ्यो त, धानका मुठाहरू ल्याउँथे, हैन। कोही कोही व्यक्तिले त्यस धानलाई लिएका मुठाहरूलाई झारिरहेका थिए, हैन। त्यस्तै कोही मान्छेले के गरेको थिए, त्यो झारिएको धानलाई बोरामा राखेका थिए, बोरामा राखेर, हैन, केही समूहले पराललाई बिटो बनाएर बोकेर लग्दै थिए। यसरी आफ्नो कामलाई, हैन, समान महत्त्व दिएर गरेपछि के हुन्छ त, छिट्टै हामीले धान भित्राउन सक्छौँ भन्ने जस्तो कुराहरू तपाईले लेख्न सक्नुहुन्छ। यहाँ माथि छ, म तपाईलाई यहाँ देखाउँछु, हो यहाँदेखि तपाईले मिलाएर लेख्नुपर्ने हुन्छ है त। यो बुँदाबाट हेर्नुहोस्, यति हो। त्यस्तै छ ङ नम्बरमा, मानवीय मूल्य कसरी बढाउन सकिन्छ भनेको छ। अब यस्ता मानवीय मूल्यहरू हामीले कसरी बढाउन सक्छौँ त भन्नुहोस् त। यस्ता मानवीय मूल्यहरू हामी आफैले सृजना गरेर बढाउन सकिन्छ है त। लेख्नुहोस्, आफैले सृजना गरेर बढाउन सकिन्छ, बढाउन सकिन्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। मानवीय मूल्य आफैले सिर्जना गरेर, हैन, आफैले बनाएपछि मात्र के हुन्छ, बढाउन सकिन्छ है त। यी कुराहरू तपाईले लेख्नुहोला। यहाँ मैले उत्तरहरू लेखिदिएको छु, ट्याक ट्याक सानो उत्तर हो, छिटो छिटो सार्नुहोला अथवा भिडियोलाई रोकेर पनि तपाईले सार्न सक्नुहुन्छ है त। र त्यस्तै छ अर्को, यी काम गर भनेर प्रश्न नम्बर 3 ले भनेको छ। के के काम गर्नुपर्ने रहेछ त हेरौँ है त। तिम्रो समाजमा के कस्ता सामाजिक मूल्य मान्यता छन् उल्लेख गर भनेको छ। के कस्ता छन् त भन्नुहोस् त। पक्कै पनि तपाईको गाउँठाउँमा, हैन, जताकतै के छ त, सानोलाई माया गर्ने, स्नेह गर्ने, त्यस्तै ठुलोले ठुलोलाई आदर गर्ने, हैन, त्यस्तै साँझमा आएका पाहुनाहरूलाई देवता सरी मान्ने भयो, हैन। त्यस्तै बिहान उठेर के गर्नुहुन्छ त, तपाईँ मठ मन्दिर पूजाआजा गर्नुहुन्छ होला। यस्ता कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ है त। त्यसै गरी ख नम्बरमा छ, तिमीलाई सहभागी हुन मन लाग्ने 5वटा सामाजिक काम लेख भनेको छ। अब तपाईलाई के कस्ता काममा, हैन, समाजमा हुने कामहरूमा सहभागी हुन मन लाग्छ, संलग्न हुन मन लाग्छ अथवा सक्रिय हुन मन लाग्छ, तपाईहरूले लेख्नुपर्ने हुन्छ है त। त्यस्तो मैले लेखेँ यहाँ सांस्कृतिक कार्यक्रम, के लेखेँ भन्नुहोस् त, सांस्कृतिक कार्यक्रम है त। सांस्कृतिक कार्यक्रममा त्यस्तै खोप कार्यक्रम हुनसक्छ, खोप लगाउने, त्यस्तै सरसफाइ हुन सक्छ, त्यस्तै अरू के हुन्छ, वृक्षारोपण हुन सक्छ, त्यस्तै अरू के हुन सक्छ ल भन्नुहोस् त। सांस्कृतिक कार्यक्रम, खोप कार्यक्रम भयो, सरसफाइ कार्यक्रम भयो, वृक्षारोपण कार्यक्रम भयो, हैन। त्यस्तै अर्को जनचेतना फैलाउने कार्यक्रममा सहभागी हुन मन लाग्छ है त। मलाई सहभागी हुन मन लाग्ने 5वटा सामाजिक कामहरू मैले यहाँ लेखेको छु, तपाईहरुले पनि लेख्नुहोला। त्यस्तै निर्माण गर्नलाई हुनसक्छ, हैन, मन्दिरहरूको निर्माणहरू गर्नलाई हुनसक्छ। यस्ता यस्ता कुराहरू तपाईले थपाएर यहाँ अझै लेख्न सक्नुहुन्छ है त। तपाईलाई के कस्ता सामाजिक कार्यहरूमा हैन तपाईलाई सहभागी हुन मन लाग्छ, रमाइलो लाग्छ, यहाँ तपाईले लेख्नुहोला है त। ल त्यस्तै छ अर्को यहाँ ग नम्बरमा भनेको छ, तल दिइएका कामहरूको सूची पढ र सामाजिक मूल्य बढाउने कामलाई एउटा सूचीमा र घटाउने कामलाई अर्को सूचीमा लेख भनेको छ। अब म तपाईलाई के गर्छु त, यहाँ दिएका कामहरू छन् हैन, यी कामहरूमा मैले के गर्छु त, जुन सामाजिक मूल्य बढाउने काम हो त्यसलाई मैले पहेँलो रङ लगाइदिन्छु र जुन सामाजिक मूल्य घटाउने कामहरू छन् त्यसलाई मैले रङ लगाइदिन्न है त। ल त्यस्तै श्रमदान गर्नु, यो के हो भन्नुहोस् त, यो एउटा सामाजिक मूल्य बढाउने काममा पर्छ। त्यस्तै झैझगडा गर्नु, झैझगडा गर्नु हुँदैन है, यो सामाजिक मूल्य घटाउने काम हो। त्यस्तै सद्भावको प्रदर्शन गर्नु, यो के हो, सामाजिक मूल्य बढाउने काम हो। त्यस्तै घमण्ड गर्नु सामाजिक मूल्य घटाउने काम हो। वृक्षारोपण सामाजिक मूल्य बढाउने, धारामा फोहोर गर्नु सामाजिक मूल्य घटाउने भयो। पुल बनाउनु सामाजिक मूल्य बढाउने काम भयो। कुलो लडाउनु हैन, कुलो लडाउनु भनेको के, अब पानीहरू चार्ने, सिँचाइ गर्ने कुलोहरू हुन्छ, त्यसलाई अब भत्काउने कामहरू गर्नुलाई कुलो लडाउनु भन्छ। यो एउटा सामाजिक मूल्य घटाउने काम हो है त। त्यस्तै आलो पालो काम गर्नु, आलो पालो भनेको के हो, एउटालाई थकाइ लाग्दा अर्कोले गर्ने, सहयोग गर्ने भनेर बुझ्न सक्नुहुन्छ। आलो पालो काम गर्नु भनेको सामाजिक मूल्य बढाउने काम हो। त्यस्तै आफू मात्र फाइदा लिनु सामाजिक मूल्य घटाउने काम हो। बाटो ओगट्नु पनि के हो, सामाजिक मूल्य घटाउने काम हो। बाटो त सबैको साझा हो नि त हैन, कसैको मेरो मात्र हो भनेर भन्न सकिँदैन है। बाटोहरूलाई ओगट्नु हुँदैन, फोहोरहरू गर्नु हुँदैन। त्यस्तै समयको सदुपयोग गर्नु सामाजिक अथवा समयको सदुपयोग गर्नु के रहेछ त, सामाजिक मूल्य बढाउने काम रहेछ। त्यस्तै बहिरा व्यक्तिसँग हैन साङ्केतिक भाषामा कुरा गर्नु, यो पनि एउटा सामाजिक मूल्य बढाउने काम हो है त। अब कान सुन्दैन, बहिरो भनेको कान नसुन्ने है त। अब कान नसुन्ने मान्छेसँग तपाईँले जति चिच्याएर बोले पनि फरक पर्नेवाला छैन है त। उसले सुन्दै सुन्दैन, उसलाई हामीले के गर्नुपर्छ, साङ्केतिक हैन, अब हातहरूको सङ्केतहरू दिएर हामी त्यस्ता बहिरा व्यक्तिहरूसँग के गर्न सक्छौँ त, कुराकानीहरू गर्न सक्छौँ। यो के हो त, सामाजिक मूल्य बढाउने काम हो है त। यसरी ग नम्बरको सकेका छौँ। अब त्यस्तै अर्को छ, अर्को प्रश्न हेर्नुहोस्। ग नम्बरमा तपाईँलाई भनेको छ, अन्तिम प्रश्न रहेछ, तिम्रो विद्यालयमा के कस्ता क्रियाकलापबाट सामाजिक मूल्य बढाउन सकिन्छ हैन। अब तपाईँको विद्यालयमा के कस्ता त्यस्ता क्रियाकलापहरूबाट सामाजिक मूल्य बढाउन सकिन्छ? साथी शिक्षक विद्यार्थीले छलफल गरी विवरण तयार पारेर कक्षा कोठामा टाँस भनेको छ। अब के के गर्न सक्नुहुन्छ त? साथी साथीभाइबिच के हुनु पर्यो, मेलमिलाप हुनु पर्यो, सहयोगको भावना हुनु पर्यो, सरसफाइ गर्नु पर्यो हैन। यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। र त्यस्तै अब विद्यालयभित्र के गर्नु पर्यो त, अब साथीहरू गए अब आफ्नो काम दिएको कामले के गर्नु पर्यो त, उनीहरूले गर्नु पर्यो है, पालना गर्नुपर्ने हुन्छ। जस्तो सरहरूले होमवर्क दिनुभएको छ भने तपाईँहरूले गर्नुपर्ने हुन्छ हैन। सरले होमवर्क दिनुभएको छ, तपाईँले गर्नु भएन भने के हुन्छ, अर्को दिन फेरि सरले झटारो हान्नुहुन्छ है त। यस्ता कुराहरू तपाईँले लेखेर आफ्नो कक्षा कोठामा टाँस्नुहोला। र यसरी हामीले यो पाठ 1 समान सहयोगी भावना भन्ने पाठ हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ।
र केही त्यस्ता प्रश्नहरू छन् हैन, नैतिकमा मात्र नभएर अन्यहरू विषयमा भने तपाईले हामीलाई 9845955895 हो यो नम्बरमा तपाईले के गर्न सक्नुहुन्छ त सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यही नम्बरको वाट्सएपमा हैन, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा तपाईले के गर्न सक्नुहुन्छ त म्यासेज मार्फत पनि आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै तपाईहरूले आफ्नो साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। र भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। र घरमा बस्नुहोस्, हाम्रो युट्युब च्यानलबाट पढ्नुहोस् भन्दै म तपाईहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।